यो घटना चाहिँ हामीलाई मोहनजीले पठाउनु भएको घटना हो। यो घटना आजभन्दा 5 वर्ष अगाडि मोहनजीसँग घटिएको निकै नै डरलाग्दो घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। मोहनजीको एकजना छोरी थिए, उसको नाम चाहिँ सुमु थियो र उहाँको श्रीमतीको भने गाडी दुर्घटनामा मृत्यु भएको थियो। त्यसपछि आफ्नो छोरीको सम्पूर्ण जिम्मा अब उहाँकै हातमा पर्न गएको थियो। अब छोरी निकै सानी पनि थिए हैन, छोरी त्यस्तै अब उहाँको 7-8 वर्षकी चाहिँ थिए, तर अलिक सानै उमेरको भए पनि अब छोरी अलिकति निकै अब भला आदमी हैन, उसले लगभग आफूले गर्नुपर्ने उसलाई त्यति साह्रो चाहिँ हेर्नु पर्दैन थियो। त्यसरी नै अब उहाँले चाहिँ आफ्नो छोरीको लागि भनेर एकजना मान्छे पनि राख्नुभएको थियो र मान्छे केही समय अब उहाँकोमा अब आएर त्यसरी काम गर्ने हैन, अब छोरीलाई हेरचाह गर्ने। तर अब केही समयदेखि ऊ चाहिँ अब छोरीलाई हेर्नलाई चाहिँ आउन पनि छाडिसकेकी थिए। त्यही भएर अब दिनभरि काममा जानुपर्ने, अब काममा जाने बेलामा चाहिँ अब आफ्नो घरमा छोरीलाई चाहिँ अब यो नगर, यता नजाऊ भनेर चाहिँ उहाँले सम्झाउनुहुन्थ्यो। र आफू बसिरहेको ठाउँमा पनि अब अलिकति छोरीलाई हेरचाह गर्ने मान्छे नहुने भएर अलिकति व्यवस्थित ठाउँमै बसौँ भनेर उहाँ चाहिँ आफू बसिरहेको ठाउँ सरेर एउटा अपार्टमेन्टमा चाहिँ सर्नुभयो। र नयाँ अपार्टमेन्टमा सर्दाखेरि भने उहाँको छोरी निकै नै एक्साइटेड भएकी थिए, किनकि अब नयाँ ठाउँ हैन, रमाइलो पनि लाग्ने, अब त्यहीँनिर पार्कहरू पनि भएको, अब त्यही अपार्टमेन्टभित्रै पार्क सार्क भएको ठाउँमा अब छोरीलाई अब खेल्न पनि सजिलो हुने, वरिपरि नै हैन, अब त्यति बाटोघाटोमा जानु पनि नपर्ने हैन, त्यस्तो भएको भएर उहाँले अपार्टमेन्टमा सर्नुभएको थियो। र छोरीलाई चाहिँ अब भन्यो भने सबै कुरा उहाँको छोरीले चाहिँ मान्ने पनि गर्थे। त्यसरी नै समय बिति नै रहेको थियो। उहाँ त्यो नयाँ अपार्टमेन्टमा आफ्नो बारदलीमा बसेर, बाहिर बसेर हैन अब टोलाइरहनु हुन्थ्यो। अब किनकि अब आफ्नो छोरीको लागि चाहिँ अब सोच्नुहुन्थ्यो हैन, अब छोरी सानी नै छ, अब हेरचाह गर्ने मान्छे पाए झन् राम्रो हुन्थ्यो भनेर उहाँले अन्य मान्छेहरूलाई पनि कोही अब यसो बच्चाहरू हेर्ने मान्छे छ भने खोज्नु पर्यो भनेर नसोध्नु भएको भन्ने होइन, तर उहाँले मान्छे चाहिँ पाइरहनु भएको थिएन। त्यसरी नै अब आफ्नो बारदलीमा सोच्दै बस्दै गर्दाखेरि एक्कासी माथि बारदलीको माथिपट्टिको अर्को बारदलीबाट चाहिँ उहाँलाई अलिकति पानीको छिट्टा पर्यो अनि उहाँलाई चाहिँ अलिकति रिस पनि उठ्यो। अब कसले अब यसरी पानी होइन त्यहाँनिर चाहिँ कसले यसरी छर्किरहेछ, किन यसरी फालिरहेछ भनेर आफ्नो बारदलीबाट माथितिर हेर्दा भने माथिपट्टि जो मान्छे बस्थ्यो उसले चाहिँ उसको बारदलीमा चाहिँ गमलाहरू राखेको रहेछ र त्यो गमलामा चाहिँ उसले पानी हाल्ने रहेछ र त्यही पानीको छिट्टाहरू तल पर्दो रहेछ। र उहाँलाई चाहिँ अलिकति रिस पनि उठ्यो, अब गाली गरौँ भन्दा भर्खर अब नयाँ अपार्टमेन्टमा सरे, अब उहाँले चाहिँ त्यत्तिकै अब पहिलोचोटि नै के यस्तो रिसी भइराख्नु अरूसँग भनेर उहाँ चाहिँ त्यति ख्याल चाहिँ गर्नु भएन। उहाँ अब त्यो पानी पर्ने साइडमा नबसेर अर्को साइडमा चाहिँ बसेर चुरोट खाँदै बसिरहनु भएको थियो। त्यतिकैमा अचानक माथिबाट उहाँको बारदलीमा एउटा गमला फ्याट्ट खस्यो र फुट्यो। एउटा फुलको गमला पट्ट फुटेको देखेर उहाँलाई चाहिँ फेरि झन् नै रिस उठ्यो, किनकि अब यहाँनिर अब छोरी छोरी खेलेको भए होइन, बारदलीमा आएर खेलेको भए त गमला समला लाएर चाहिँ अब टाउको सोको फुट्थ्यो, कस्तो हेल्छ अब यो मान्छेलाई चाहिँ अब गाली नै गर्नु पऱ्यो भनेर हकार्नै पऱ्यो भनेर उहाँ यसरी माथि हेर्नुहुन्छ त त्यहाँ त कोही पनि मान्छे देख्नु भएन। त्यो नदेखिसकेपछि उहाँले अब त्यो कुरालाई अब वास्ता नगरेर छोरीलाई पनि सम्झाउनु भयो होइन, अब यसरी बाहिरतिर चाहिँ नबस, यहाँ बस्यो भने बेला बेला माथिबाट के के खस्दो रहेछ लाग्ला है भनेर चाहिँ आफ्नो छोरीलाई चाहिँ भन्नुभयो। छोरी एक्लै नै खेलेर बस्थे। उसलाई अब सानोमै आफ्नो अब आमाले पनि अब बितेको होइन, त्यो एउटा अब नपरोस् भनेर पनि उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ सम्पूर्ण माया होइन, आमाले दिने माया पनि बुवाले दिने माया पनि दिनुहुन्थ्यो। मोहनजीले त्यो फुटेको गमलाको माटोहरू सोर्दै हुनुहुन्थ्यो। त्यति नै खेर उहाँको अपार्टमेन्टको घन्टी बज्यो र घन्टी बज्ने बित्तिकै उहाँले अब गएर ढोका खोल्नुभयो। ढोका खोल्ने बित्तिकै त्यहाँनिर चाहिँ एकजना युवती उभिरहेकी थिए। त्यो युवतीले चाहिँ उहाँलाई, म चाहिँ तपाईँकै यो अपार्टमेन्टभन्दा माथिपट्टिको अपार्टमेन्टमा बस्छु, बाई मिस्टेकली मैले रोपेको गमला चाहिँ एक्कासी तपाईँको उसमा खस्यो, मेरो त्यो फुल पनि थियो, त्यो फुल छ कि भनेर लिन आए, मलाई चाहिँ माफ गरिदिनु होला, त्यसरी झऱ्यो भनेर चाहिँ भने। उहाँले त्यो भनेपछि अब उहाँलाई त सुरुमा निकै हकार्न मन थियो, तर अब उहाँले अब त्यसरी आएर सिधै अब माफी मागिसकेपछि भने उहाँलाई त्यसको लागि चाहिँ केही पनि भन्नु भएन। उहाँले चाहिँ अनि त्यसपछि आउनुहोस् न त भनेर त्यस युवतीलाई आफ्नो अपार्टमेन्टभित्र बोलाउनु भयो। बोलाइसकेपछि बारदलीमा भर्खर बढालेर फाल्न लागिरहेको त्यो गमलाको टुक्रा टाक्री होइन, माटो र त्यो फुलहरू त्यहाँनिर अब उठाउँदै हुनुहुन्थ्यो होइन, डस्टप्यानमा उठाउँदै हुनुहुन्थ्यो। त्यतिखेर अब त्यो आइसकेपछि भने उहाँले त्यो फुललाई चाहिँ दिनुभयो। अब गमला त मैले बचाउन सकिनँ, गमला त सिधै यहाँ आएर यसरी फुट्यो भनेर चाहिँ भन्नुभयो। अनि उहाँले त्यसरी फुल दिनुभयो। फुल दिइसकेपछि त्यहाँनिर अब उहाँको छोरीलाई नि त्यो युवतीले देखेँ, अनि देख्ने बित्तिकै उहाँको छोरीले चाहिँ को हो ड्याडी, उहाँ को हो भनेर चाहिँ सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो केटीले नै उहाँले चाहिँ म चाहिँ तिम्रो नयाँ साथी है भनेर चाहिँ सिधै त्यसरी बोल्न थाले। बोल्न थालेपछि यो नानी तपाईँको छोरी हो भनेर त्यो युवतीले भने र त्यो भनिसकेपछि उहाँले पनि हजुर मेरो छोरी हो भन्नु भने। अनि उहाँको मम्मी भनेर सोद्धाखेरि अब मम्मीको चाहिँ अब एउटा ब्याड न्युज छ, अब उसको चाहिँ कार एक्सिडेन्टमा चाहिँ मृत्यु भयो, त्यही भएर चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ अब आफ्नो दुखेसो पनि पोख्नुभयो भनौँ न। त्यो भनेपछि उहाँको छोरीलाई चाहिँ अब एकछिन उहाँले चाहिँ माया गर्नुभयो। उहाँले चाहिँ बाइ the way मेरो नाम चाहिँ पूजा है भनेर पनि भने। त्यो केटीको नाम पूजा रहेछ। पूजाजीले उहाँको छोरीलाई चाहिँ हेरेर माया गर्न थाले होइन। पूजाजीले उहाँलाई माया गरेको देख्दा उहाँलाई पनि एकछिन रमाइलो पनि लाग्यो। लागिसकेपछि उहाँले चाहिँ अब पूजाजीलाई चाहिँ अब के गर्नुहुन्छ होइन, एकअर्काको बारेमा खोजीनीति गर्न थाल्नुभयो। दुवैजनाले अब आफ्नो आफ्नो बारेमा भन्नुभयो होइन। पूजाजी पनि एउटा कम्पनीमा काम गर्नुहुँदो रहेछ, उहाँ पनि माथि अपार्टमेन्टमा एक्लै बस्नुहुँदो रहेछ। उहाँको चाहिँ अब विवाह तोडिएको रहेछ। उहाँको अब कोहीसँग चाहिँ अब केही समयसम्म चाहिँ लिभिङमा चाहिँ बस्नुभएको रहेछ र त्यसपछि भने केटाले चाहिँ उहाँलाई छोडेर चाहिँ भागेको रहेछ। त्यसपछि भने उहाँ एक्लै नै बस्दै आइरहनु भएको रहेछ। दुवैजनाको यस्तै ट्रेजेडी कुराहरू सुनिसकेपछि दुईजनाको अब अलिकति भाइब्स पनि मिले जस्तो भयो। अनि दुवैजना फेरि बारदलीतिर आउनुभयो। बारदलीतिर आइसकेपछि चाहिँ अब मोहनजी त अब चुरोट खाइरहने मान्छे, उहाँ चाहिँ फेरि आफ्नो चुरोट झिकेर चुरोट तान्न थाल्नुभयो। चुरोट तानेको देखेपछि पूजाजीले नि मलाई नि एउटा दिनुहोस् न भनेर माग्नुभयो र उहाँले पनि पिउन थाल्नुभयो। दुवैजना चुरोट पिउँदै एक अर्काको अब आफ्नो कुराहरू गर्न थाल्नुभयो। त्यसरी गफगाफहरू दुईजनाले गर्न थाल्नुभयो। गफ गर्दै गएपछि भने उहाँहरू चाहिँ अब यसरी नै अब बेला बेला आउँदै गर्नु न भेट्दै गर्नु होला भनेर चाहिँ दुवैजनाले भने। त्यसपछि पूजाजी त्यहाँबाट जानुभयो। उहाँहरू त्यसपछि भने आफ्नो छोरीलाई खानासाना खुवाउनु भयो। खानासाना खाएपछि फेरि उहाँ चाहिँ अब आफ्नै काममा चाहिँ जानुभयो। त्यसै साँझ उहाँ अब फेरि अफिसबाट आइसकेपछि चाहिँ आफ्नो छोरीलाई खाना चाहिँ बाहिरबाट बोकेर चाहिँ आउनुभएको थियो। उहाँको छोरीलाई निकै मोमो मनपर्ने भएको भएर मोमो लिएर आएको छु भनेपछि उहाँको छोरी निकै नै खुसी हुन्थ्यो। त्यसपछि उहाँले आफ्नो छोरीलाई मोमो खुवाउनु थाल्नुभयो। मोमो खाँदै हुनुहुन्थ्यो। खाँदै गर्दा फेरि अचानक उहाँको कोठाको बेल बज्यो र उहाँले फेरि ढोका खोल्नुभयो। ढोका खोलेर हेर्दाखेरि नभन्दै माथिकै पूजाजी आउनुभएको रहेछ। पूजाजीले हटकेसमा केही खानेकुरा बनाएर लिएर आएको छु छोरीको लागि भनेर भन्नुभयो। त्यसपछि उहाँको छोरीले पूजाजीको आवाज सुन्ने बित्तिकै पूजाजीलाई बोलाउनु भयो। भित्र दुवैजना आए। आइसकेपछि उहाँले पनि अब मोमो खानालाई चाहिँ अब बोलाउनु भयो पूजाजीलाई पनि। अब तिनैजना बसेर चाहिँ उहाँहरू अब खानासाना खानुभयो। खानासाना खाएपछि त्यस दिनदेखि चाहिँ अब पूजाजी उहाँकोमा चाहिँ आउने जाने चाहिँ गरिरहन थाल्नुभयो। यसरी नै समयक्रमहरू बढ्दै थियो। उहाँ अफिस गएको बेलामा प्रायःजसो उहाँको छोरीलाई हेरचाह गर्ने होइन, बेला बेला माया गर्ने, अनि अब त्यो खानासाना खुवाइदिने। अब कहिलेकाहीँ त अलिकति ढिला पनि हुन्थ्यो। कहिलेकाहीँ उहाँ आउँदाखेरि उहाँको छोरी सुतिसकेको पनि हुन्थ्यो र कतिपय बेलामा चाहिँ अब छोरीलाई अब राति अबेला भएपछि अब आफ्नो छोरीलाई खाना खान उठाउँदा उहाँको छोरीले चाहिँ मलाई पूजा आन्टीले ल्याएर दिइसक्नुभयो, मैले खाइसकेँ भनेर पनि भन्थ्यो। त्यो भनेपछि उहाँलाई कता कता अब पूजाजीमाथि उहाँलाई चाहिँ अब माया बस्न गयो जस्तो होइन, वान साइड लभ पनि परे जस्तो नि हुन थाल्यो। बिस्तारै त्यसरी नै समयहरू बित्दै थियो। कतिपय समयमा चाहिँ उहाँ अफिसबाट आउने बेलामा चाहिँ पूजाजीसँगै त्यही बसिरहेकै हुनुहुन्थ्यो होइन, खेलेर बस्ने होइन, यस्तो नै हुन थाल्यो। अब बिस्तारै बिस्तारै भने उहाँको छोरी पनि माथि अब पूजाजीकै अपार्टमेन्टमा गएर पनि खेल्ने, कहिलेकाहीँ त उहाँ माथि पनि सुत्ने त्यस्तो पनि भइरहेको थियो। त्यसरी नै समयक्रम बितिरहेको थियो। तर मोहनजीलाई चाहिँ अब आफ्नो छोरी चाहिँ अन्त सुतेको चाहिँ त्यति मन पर्दैन थियो होइन, किनकि आफ्नो छोरीलाई अरूले फेरि आफूले जस्तो त्यस्तो केयर नहोला, एक दुईचोटि पो मान्छेलाई मनपर्छ त सधैँ मन पर्दैन नि त, अर्काको छोरीहरू फेरि काम बिगार्दै होला। त्यो भएर चाहिँ उहाँले आफ्नो छोरीलाई चाहिँ ल छोरी अर्काको अपार्टमेन्टमा अर्काको उसमा चाहिँ जानुहुन्न, गए पनि खेल्ने आउने, तर प्रायः जसो चाहिँ यहीँ खेल्नु, बरु पूजा आन्टीलाई नै यहीँ खेल्न बोलाउनु है, त्यसो गर्नु भनेर उहाँले त्यसरी आफ्नो छोरीलाई सिकाउनुहुन्थ्यो। र त्यो सिकाइसकेपछि भने उहाँको छोरीले नि त्यो भनेको कुराहरूलाई चाहिँ मान्ने गर्नुहुन्थ्यो। समय यसरी नै बिति नै रहेको थियो। एक दिन त्यसरी नै उहाँ आउनलाई ढिला भएको थियो। ढिला भइसकेपछि उहाँ आफ्नो घरमा आउनुभयो। घर आइसकेपछि आफ्नो छोरी त सुतिसकेको थिए। फेरि सधैँ चाहिँ अब आफ्नो छोरीले खायो खाएन के भयो होइन, एकचोटि फेरि उठाएर उहाँले आफ्नो छोरीलाई सोध्नुभयो, आज पूजा आन्टी आउनु भएन भनेर सोद्धाखेरि अँ आज त आउनु भएन, तिमीले के खायौ त भन्दाखेरि मैले त केही पनि खाएको छैन भने, ल खाना उठ भन्नुभयो। खाना उठ भनेपछि उहाँको छोरी चाहिँ होइन निन्द्रा लागिरहेछ म उठ्दिनँ भनी र उहाँलाई चाहिँ सुत्नै दिनुभयो आफ्नो छोरीलाई। त्यो भइसकेपछि उहाँलाई चाहिँ अब आज किन आइन पूजाजी के भएछ त्यस्तो भन्ने चाहिँ उहाँलाई अलिकति खल्लो अनुभव भयो। त्यसरी नै उहाँ आफ्नो बारदरीमा बसेर चुरोट पिइरहनु भएको थियो। त्यसरी पिउँदै गर्दाखेरि अचानक उहाँको माथिल्लो तलाबाट कोही हाम फालेको जस्तो होइन, कोही झरेको जस्तो उहाँले देख्नुभयो। त्यो देख्ने बित्तिकै एक्कासी ड्याङ्ग भुइँमा गऱ्यो। उहाँले यसरी हेर्नुभयो। यसरी हेर्दाखेरि त उहाँ त एकछिन चकित नै पर्नुभयो। त्यसरी झरेको व्यक्ति अरू कोही नभएर पूजाजी पो हुनुहुन्थ्यो। उहाँ त हत्तनपत्त त्यहाँ अब आफ्नो अपार्टमेन्टबाट सिधै तल जानुभयो। तल झर्दाखेरि अब तल मान्छेहरूको हुल थिए। हुल भइसकेपछि त्यहाँनिर हेर्न जाँदाखेरि त नभन्दै पूजाजीको त मृत्यु भएको रहेछ। त्यसरी माथिबाट उहाँ त अब हाम फालेर उहाँले त सुसाइड गर्नुभएको थियो। त्यसपछि त्यहाँनिर केरकार भयो, खोजीनीति भयो होइन, अब के कसो कारणले ऊ भयो भन्ने कुराहरू भयो। त्यो भएपछि उहाँले एउटा सुसाइड नोटै लेखेर चाहिँ बित्नु भएको रहेछ। उहाँ त्यसरी सुसाइड गर्नुको कारण चाहिँ खास के रहेछ भन्दाखेरि उहाँलाई चाहिँ क्यान्सर भएको रहेछ। पूजाजीलाई चाहिँ क्यान्सर भएको रहेछ र त्यो क्यान्सर भइसकेपछि अब त्यो क्यान्सर अब निको नहुने भन्ने कुरो थाहा पाइसकेपछि भने उहाँ त अब एक्लै अब त्यसरी बस्नुन्जेल होइन, अब अलिकति साथ सपोर्ट अलिकति राम्रो नपाइसकेपछि भने उहाँ चाहिँ डिप्रेसनमा गएर होइन, अब पुरै उहाँले चाहिँ अब आफूलाई नै अब सम्हाल्नै नसकेर त्यसरी चाहिँ सुसाइड गर्नुभएको रहेछ। र त्यही नोटमा सानो एउटा म्यासेज पनि छोड्नु भएको रहेछ मोहनजीको लागि। मोहनजीलाई चाहिँ उहाँले सरी भनेर चाहिँ म्यासेज लेख्नुभएको रहेछ होइन। मन चाहिँ अब मलाई माफ गरिदिनु होला, मैले चाहिँ अब छोरीलाई पनि मैले केयर गर्न पाइनँ, किनकि अब आफ्नै परिस्थिति यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उ गऱ्यो, मलाई चाहिँ माफ गरिदिनु होला, छोरीलाई चाहिँ म यसरी गरेको कुराहरू चाहिँ नखोलिदिनु होला भनेर पनि उहाँले त्यसरी चाहिँ म्यासेज लेखेर चाहिँ छोड्नु भएको रहेछ। त्यो भइसकेपछि उहाँलाई त अब भर्खर भर्खर पढ्दै गएको लभ पनि अब आधा अधुरो नै भयो। उहाँलाई चाहिँ एक किसिमले आफू अनलक्की जस्तो पनि फिल हुन थाल्यो, किनकि जतिजनालाई पनि अब माया गर्नुहुन्थ्यो, मन पराउनु हुन्थ्यो, ऊ त्यो ठाउँबाट उहाँबाट चाहिँ टाढिन्थ्यो। सायद मेरो भाग्य नै यस्तै पो हो कि भन्ने पनि लाग्थ्यो। उहाँलाई त्यस दिन एकदम नरमाइलो फिल भयो। त्यसको भोलिपल्ट उहाँ काम पनि जानु भएन, पुरै दिन आफ्नो घरमै छोरीसँगै बिताउनु भयो। उहाँलाई अब त्यसै त अब होइन, बल्ल तल्ल कोही एकजना मान्छे थियो, छोरी अलिअलि हाँस्न र खेल्न थालिसकेको थिए, अब त्यो पनि नहुने भयो भनेपछि चाहिँ उहाँलाई अब अलिकति पिर पनि लाग्यो होइन, किनकि एक हिसाबले उहाँलाई पनि मन पनि परिरहेको थियो। अब ल पढ्दा नपढ्दै त्यसरी आफूले घनिष्ठ हुन गइसकेको एकजना साथी भनौँ न, त्यसरी आफ्नो साथबाट छुट्दाखेरि अलिकति नरमाइलो त उहाँलाई लाग्ने नै भएको। यसरी नै अब भइसकेपछि अब जस्तो चल्दैछ समय त्यसरी नै चलोस् भनेर अब उहाँ अब फेरि काममा जाने आउने त्यसरी नै गरि नै रहनु भएको थियो। उहाँ आफ्नो अफिस जानुभयो। अफिस गएर फेरि आफ्नो अब अपार्टमेन्टमा आउनुभयो। अपार्टमेन्टमा आइसकेपछि भने उहाँको छोरी फेरि सुतिसकेकी थिए। आज छोरी अलिकति चाँडै सुतिसकेको देखेर उहाँले आफ्नो छोरीलाई फेरि उठाउनु भयो। नानी खाना खायो भनेर सोध्नुभयो। उहाँको छोरीले अँ खाइसकेँ भन्नुभयो। अनि कसले ल्याएर दियो र के खायो र भनेर सोद्धाखेरि मलाई त पूजा आन्टीले ल्याएर दिनुभयो, पूजा आन्टीले चाहिँ मलाई खुवाउनु भयो भनेर भने। उहाँ त एकछिन अचम्ममा पर्नुभयो, किनकि पूजाजीको त हिजो अस्ति भर्खर मृत्यु भएको थियो। अब त्यहाँ कसले ल्याएर दियो भन्दा छोरीले भन्छ पूजाले। एकछिन त उहाँले त आफ्नो पूजाले दिई भन्दाखेरि त उहाँ अचम्ममा नै पर्नुभयो। त्यो भनिसकेपछि उहाँले फेरि अब छोरीलाई त्यो कुरा त अरू भन्नु भएन, सायद अरू कोही पो आउँछ कि भन्ने पनि लाग्यो उहाँलाई। त्यसपछि उहाँले आफ्नो कोठामा अब त्यो क्यामेरा फिट गर्ने विचार गर्नुभयो होइन। अनि अब छोरीको हरकतहरू हेर्नु पर्यो अथवा दिनभरि के गर्छ भनेर उहाँले आफ्नो फ्ल्याटमा होइन, आफ्नो अपार्टमेन्टमा चाहिँ उहाँले क्यामेरा पनि राख्नुभयो। क्यामेरा राखेपछि उहाँ चाहिँ अब आफ्नो अफिसबाट पनि आफ्नो छोरीलाई चाहिँ हेरचाह गर्नुहुन्थ्यो होइन, हेर्नुहुन्थ्यो के कसो गरिरहेछ भनेर। तर उहाँले जुन दिन क्यामेरा राख्नुभएको थियो त्यो दिनको जुन भिडियो उहाँले हेर्नुभयो त्यो दृश्य देखेपछि भने उहाँ त निकै चकितै पर्नुभयो। किनकि उहाँ घरबाट निस्किसकेपछि आफ्नो काममा आइसकेपछि भने उहाँको छोरी एक्लै खेलेर नै बसिरहेकी थिए र अचानक उहाँको छोरी ढोकातर्फ गएको देख्नुभयो। ढोकातर्फ गइसकेपछि उहाँको कोठाको ढोका आफै खुलेको उहाँले देख्नुभयो र खुलेको देखिसकेपछि उहाँको छोरी निकै नै उफ्रिएर रमाइरहेको दृश्य पनि देख्नुभयो। त्यो देखिसकेपछि उहाँको छोरीले कसैलाई हात समातेको जस्तो होइन, त्यो समातेको जस्तो गरेर उहाँ चाहिँ सिधै सोफामा आएर बसेको जस्तो गरेर उहाँको छोरी कोहीसँग बोलेको जस्तो देख्नुभयो। तर त्यहाँनिर कोही पनि चाहिँ देख्नुभएको थिएन, जुन चाहिँ त्यो अब दृश्यमा हेर्दाखेरि होइन, जुन भिडियोमा हेर्दाखेरि भने त्यहाँ कोही पनि थिएन। तर उहाँको छोरी निकै नै बेरसम्म उसँग बोले जस्तो खेले जस्तो सबै चिज गरेको देख्नुभयो। त्यो दृश्य देखेपछि उहाँ निकै नै आत्तिएर उहाँ हत्तनपत्त अफिसबाट पनि चाँडो आफ्नो अपार्टमेन्टतर्फ जानुभयो र गइसकेपछि उहाँले अब आफ्नो छोरीलाई होइन गएर भेट्नुभयो। भेट्ने बित्तिकै उहाँले आफ्नो छोरीलाई चाहिँ नानी तिमी यहाँ बोलिरहेको थियौ, कोसँग बोलेको, के भएको, के हो भनेर सोद्धाखेरि त उहाँले के भन्नुहुन्छ भन्दा यहाँ पूजा आन्टी आउनुभएको थियो, म पूजा आन्टीसँग खेलेको थिएँ, तपाईँ आएपछि त पूजा आन्टी जानुभयो भनेर भन्नु। त्यो भनेपछि उहाँलाई चाहिँ अब भने निकै नै डर लाग्न थाल्यो। अब आफ्नो छोरीलाई एक्लै त्यहाँनिर छोड्न पनि मन लागेन। त्यसपछि उहाँले के विचार गर्नुभयो भने अब यहाँनिर चाहिँ यसरी बसेर हुँदैन, किनकि अब पूजाजीको त मृत्यु भइसकेको छ, अब उसले पूजालाई देखिरहेछ भने चाहिँ पक्कै पनि पूजाको आत्मा प्रेत कसैलाई देखिरहेको हुनुपर्छ। यस्तो आत्मा प्रेतसँग अब बच्चाहरू बोल्न थाले, भेट्न थाले भने त उहाँलाई पनि असर गर्छ, बच्चालाई नै असर हुन्छ भनेर उहाँले त्यसपछि त्यो ठाउँबाट अन्त सर्ने निधो गर्नुभयो। त्यसपछि उहाँ आफूले नै आफन्त कुनै चिनिजानेको आफन्तकोमा चाहिँ सर्नुभयो। त्यसपछि त्यहाँ सरिसकेपछि जो आफन्तकोमा उहाँ सर्नुभयो त्यहाँ सरिसकेपछि त्यहाँ अन्य बच्चाहरू पनि भएको भएर उहाँलाई अब केयर गर्ने अरू मान्छेहरू पनि हुने भएको भएर अब भने उहाँलाई चाहिँ केही हदसम्म ढुक्क हुन थाल्यो। तर जुन घटना उहाँसँग त्यो जुन हरकत उहाँको छोरीले चाहिँ गर्नुभएको थियो, जुन त्यस्तो चाहिँ उहाँको छोरीसँग भइरहनु भएको थियो, त्यो उसको असर चाहिँ अब पछिसम्म नपरोस् भनेर उहाँ चाहिँ त्यो अपार्टमेन्ट छोडेर अन्त जानुभएको थियो। जुन कुरा आजसम्म पनि उहाँले भुल्न सक्नु भएको छैन भनेर उहाँले हामीलाई बताउनुहुन्छ।
हामीहरूले प्राय सुन्ने गरेका छौँ कि किचकन्डीले जुन मान्छेलाई आफ्नो मायाजालमा पार्यो त्यो मान्छे कि त लास कि त उसको आस मात्रै बाँकी हुन्छ भन्ने सुनेका थियौँ। तर आजको घटनामा भने एउटा किचकन्डी जसले चाहिँ मान्छेले गरेको व्यवहार अनुसार उसलाई त्यस्तै व्यवहार गर्ने, जसले राम्रो विचार गरेर, राम्रो सोच राखेर र राम्रो व्यवहार जसले गर्छ उसलाई केही नगर्ने, तर नकारात्मक दृष्टिले हेर्ने र त्यस्तै व्यवहार गर्नेहरूलाई चाहिँ त्यही रात नै सखाप गरिदिने घटना चाहिँ हामीसँग आज रहेको छ। र त्यो किचकण्डीको पनि एउटा अतीतमा एकदमै भावनात्मक र मन छुने घटना चाहिँ त्यो किचकण्डीसँग घट्न गएको थियो। आउनुहोस् यो घटना विस्तृत रूपमा महसुस गरौँ। यो घटना चाहिँ रविजीसँग घट्न गएको घटना हो। जब उहाँहरू चाहिँ साथीहरू मिलेर कुलेखानी जाने, दिनभरि त्यहीँ बिताउने र रात परेपछि चाहिँ दामनतिर आएर दामनमा बसेर भोलिपल्ट चाहिँ दामन पुरै घुमेर अनि फेरि काठमाडौँ फर्किने प्लानमा चाहिँ उहाँहरू काठमाडौँबाट निस्किनु भएको थियो। उहाँहरू चाहिँ चारवटा बाइकमा 7जना चाहिँ जानुभएको थियो। 3टा बाइकमा चाहिँ डबल लोड थियो भने उहाँ चाहिँ सिङ्गलै हिँडिराख्नु भएको थियो। उहाँहरू चाहिँ रमाइलोसँग प्लान अनुसारै कुलेखानी गएर रमाइलो गरेर माछा मासुहरू मजाले खाएर बार्बिक्यू गरेर बोटहरू चलाएर त्यो त्यहाँ दिन काटेर अनि उहाँहरू चाहिँ कुलेखानीबाट दामनतिर चाहिँ आउनुभयो। दामन आउने क्रममा चाहिँ अँध्यारो अँध्यारो साँझ साँझ परिसकेको भएर साथीहरूले चाहिँ सल्लाह अनुसार चाहिँ एकैचोटि अब दामनमा गएर चाहिँ रोकेर भेटघाट गरेर अनि त्यहाँ नै काहीँ एउटा होटल खोजेर एउटा बस्ने ठाउँ खोजेर त्यहीँ बस्ने भन्ने सल्लाह अनुसार चाहिँ उहाँहरू त्यहाँबाट निस्किनु भयो। सबै साथीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको थियो भने उहाँ चाहिँ पछाडि बिस्तारै आफ्नै सुरमा आइराख्नु भएको थियो। साँझ साँझ परिसकेको थियो, बेलुकै परिसकेको थियो, लगभग मान्छेहरू पनि सुनसान भइसकेको थियो, खासै गाडीहरू चाहिँ यताउता चल्न कमै भइसकेको थियो। अनि उहाँ जब दामन जानुभन्दा केही समय अगाडि लगभग 15-20 मिनट अगाडि चाहिँ उहाँलाई यो घटना चाहिँ घट्न गएको थियो। त्यहाँदेखि चाहिँ यो घटना उहाँसँग घट्न थाल्यो। दामन जाने बाटो लास्टै सुनसान थियो, वरिपरि चाहिँ तपाईँको खोल्सा थियो भने एक साइडमा चाहिँ खोल्सा, एक साइडमा चाहिँ पहाड र बिचमा चाहिँ सानो बाटो जुन चाहिँ पिचै गरिएको थियो, त्यो बाटो हुँदै अगाडि बढ्दै हुनुहुन्थ्यो। साथीहरू चाहिँ अगाडि गइसकेका थिए, उहाँ चाहिँ बिस्तारै नै अगाडि बढ्दै हुनुहुन्थ्यो। जब उहाँ बिस्तारै अगाडि बढ्दै बढ्दै जाने क्रममा चाहिँ बाटोको छेउमा चाहिँ एउटा केटीलाई देख्नुभयो। लगभग 50 फिट जस्तो अग्लो चाहिँ एउटा पहाड थियो। त्यो पहाडको सबैभन्दा माथि बसेर चाहिँ एउटा केटीले उहाँलाई हेरिरहेको देख्नुभयो। त्यो केटीको कपडा चाहिँ फिक्का सेतो सेतो रङको, लामो कपाल भएको, उभिएर उहाँलाई हेरिरहेको देख्नुभयो। त्यो देखेपछि उहाँलाई त एकदमै अचम्म लाग्यो, यति राति त्यहाँ माथि को के गरेर बसिरहेको त्यो केटी। त्यस्तो सोचेर चाहिँ उहाँ बिस्तारै त्यसलाई हेर्दै नै अगाडि बढ्दै हुनुहुन्थ्यो र त्यो केटीले चाहिँ केही बोलिरहेको आवाज चाहिँ उहाँले सुन्नुभयो। अनि उहाँले बिस्तारै बाइक रोकेर आफ्नो हेलमेट खोलेर के चाहिँ भनिरहेको रहेछ भनेर हेलमेट खोलेर यसरी हेर्दाखेरि त त्यो केटी त्यहाँ थिएन। त्यसपछि उहाँले यो भ्रम हो कि के हो यो, भर्खर त्यहाँ एउटा केटी देखेको थिएँ, अहिले छैन, केही बोल्या जस्तो लागेको थियो, मलाई बोला हो कि जस्तो लागेर हेरेको केही पनि छैन भन्ने मनमा कुरा खेलाएर फेरि उहाँ हेलमेट लाएर बाइक स्टार्ट गरेर अगाडि जानुभयो। अगाडि जाँदै जाँदै क्रममा केही अलिकति पर पुगिसकेपछि उहाँले त्यही केटी नै फेरि बाटोको छेउमा उभिएर बसिरहेको देखे। उहाँले त्यो देख्ने बित्तिकै एक्कासी मन त चिसो भएर आयो। अघि त्यहाँ माथि देखेको एकैछिनमा गायब भएको केटी फेरि यहीँ आएको छ, उस्तै लुगा छ, उस्तै कपाल छ। फेरि उहाँ चाहिँ बिस्तारै नै बिस्तारै नै त्यो केटी हो कि होइन भनेर उहाँलाई हेर्दै बिस्तारै अगाडि अगाडि गइराख्नु भएको थियो। बिस्तारै अगाडि जाँदै जाने क्रममा चाहिँ पछाडिबाट त्यही केटीले भाइ भनेर बोलायो। उहाँले पनि मलाई बोला हो कि भनेर बिस्तारै बाइक रोकेर यसरी फर्किनु भयो। फर्केर हेर्दाखेरि त्यो केटी उहाँ भएकै ठाउँमा अलि नजिक नजिक आएर, भाइ मलाई त्यहाँ माथिसम्म पुर्याइदिनुहुन्छ दामन जाने बाटो अगाडिसम्म भनेर चाहिँ त्यो केटीले चाहिँ उहाँलाई भन्नुभयो। उहाँले पनि हो म दामनतिरै जान लागेको थिएँ, आउनुहोस् बस्नुहोस् भनेर चाहिँ पुर्याइदिन्छु भनेर उहाँलाई राख्नुभयो। त्यो केटी बाइकमा बस्ने बित्तिकै रविजीलाई चाहिँ एकदमै चिसो अनुभव भयो, एकदमै जिउ फुल्या जस्तो अनुभव भयो। त्यसपछि उहाँ सर अगाडि जाने क्रममा चाहिँ त्यो केटीलाई चाहिँ, तपाईँको नाम के हो दिदी, यति राति रातिसम्म चाहिँ किन यहाँ आउनुभएको, भनेर सोध्नुभयो। रविजीले त्यस्तो सोधिसकेपछि चाहिँ त्यो केटीले चाहिँ म यहीँ आउने जाने भइरहेको छ, म यहाँ सानो कामले आएको थिएँ, आज ढिला भयो, मेरो घर चाहिँ अलि तल हो भनेर चाहिँ जवाब फर्काएँ। अनि तपाईँको नाम चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ त्यो केटीले चाहिँ केही पनि बोलिन, खालि एउटा मुस्कान मात्रै दिए। त्यस पछाडि बिस्तारै उहाँ अगाडि जाँदै जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदा जाँदा उहाँलाई एकदमै एकदमै चिसो सिरिङ्ग झन् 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 बढ्न थाल्यो। उहाँको टाउको चाहिँ अलिकति भारी, जिउ भारी, टाउको भारी हुँदै हुँदै उहाँलाई रिङ्गटा ला जस्तो जस्तो चाहिँ महसुस गर्नुभयो। टाउको पुरै घुम्न थाल्यो। त्यसपछि उहाँलाई के भयो कसो भयो केही थाहा नै छैन। त्यसपछि उहाँ एकैचोटि एउटा घरमा चाहिँ उठ्नुभयो। यसो घरमा हेर्दाखेरि चाहिँ एउटा गोठ जस्तो ठाउँमा चाहिँ उहाँको निन्द्रा खुल्यो। निन्द्रा खुल्ने बित्तिकै उहाँ त कहाँ छु के छु भनेर यताउता हेर्न थाल्दाखेरि चाहिँ उहाँलाई एउटा हुन्छ नि पुरानो माटोको घरमा गोठमा चाहिँ उहाँ गोठको छेउमा चाहिँ सुतिराख्नु भएको थियो। कहाँ आइपुगेँ म भनेर चाहिँ कसको घर हो यताउता हेर्दाखेरि उहाँलाई केही यादै छैन, तर जिउ भारी र दिमाग चाहिँ पुरै ब्ल्याङ्कै भए जस्तो, दिमाग पुरै शून्य। अनि त्यसपछि उहाँ उठेर मोबाइल हेर्ने क्रममा चाहिँ मोबाइलमा चाहिँ एकदमै धेरै मिस कलहरू, साथीहरूको मिस कल आएको थियो, तर एकचोटि चाहिँ बोलेको चाहिँ थियो, एउटामा चाहिँ फोन रिसिभ गरेर कुरा चाहिँ गरेको थियो। त्यस पछाडि उहाँले हतार हतार साथीहरूलाई फोन गरेर कहाँ हो के हो भनेर सोधेपछि चाहिँ तँ चाहिँ कहाँ छस्, यहाँ आइज भनेर चाहिँ उहाँलाई लोकेसन भनिदिनु भयो, यो ठाउँको नाम भनिदिनु भयो। दामनमा गएर फेरि उहाँ उठेर दामनतिर जान थाल्नुभयो। दामन जाने क्रममा चाहिँ तपाईँको उहाँलाई केही पनि याद छैन, हिजो के भयो कसो भयो भन्ने चाहिँ केही यादै छैन। उहाँलाई बस के याद छ भनेदेखि उहाँले एउटा केटीलाई लिफ्ट दिएको थियो, नाम सोधेको थियो र किन यहाँ भनेर सोधेको थियो। त्यही जाने क्रमपछि उहाँलाई एकदमै रिङ्गटा लाग्यो, चक्कर लाग्यो। त्यस पछाडि उहाँलाई केही यादै छैन। त्यसपछि त्यही कुरा के भयो कसो भयो कहाँ आइपुगेँ म कसरी आइपुगेँ भन्ने त्यस्तै सोचले नै उहाँ बाइक लिएर साथीभाइहरूको ठाउँमा चाहिँ जानुभयो। साथीहरूले पनि उहाँलाई जाने बित्तिकै हिजो कहाँ बसेका थिइस् त, को दिदीकोमा बसेका थिइस् भनेको थिइस्, कहाँबाट आयो तेरो यो ठाउँमा दिदी, यसरी चाहिँ क्वेसनहरू सोध्न थाल्नुभयो। हिजो त म आइहाल्छु भनेर केही नबोलिकन फोन काटेको थिइस्, अब भन त कहाँ के गरेर आइस् त भनेर चाहिँ को दिदी आयो भनेर सोद्धाखेरि चाहिँ रविजीले चाहिँ उहाँलाई चाहिँ केही यादै नभएको र एउटा बाटोमा यहाँ आउने क्रममा चाहिँ दामन आउने क्रममा चाहिँ बाटोमा एउटा केटी भेटेको थियो। त्यो केटीले चाहिँ लिफ्ट माग्दाखेरि केही अगाडिसम्म पुर्याइदिँदाखेरि चाहिँ उहाँलाई त्यसपछि केही यादै नभएको, टाउको झुम्म भएको, रिङ्गटा लागेको र त्यसपछि केही यादै नभएको। बिहान उठ्दाखेरि त गोठको छेउमा सुतिरहेको थियो, त्यति मात्रै याद छ। त्यसपछि तिमीहरूलाई फोन गरेर आएको भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि साथीहरूले पनि नभन्ने भए नभन्न त, को चाहिँ केटीसँग सुतेर आइस् अनि हामीलाई कुरा सेयर गर्नु मन लागेन भन्न बरु, यसरी चाहिँ मजाकमा उडाइदिनु भयो। अनि उहाँलाई चाहिँ आफू भित्रभित्र चाहिँ अचम्म लागिरहेको थियो, के भयो कसो भयो, को केटी थियो त्यो, बिहान उठ्दाखेरि फेरि केटी पनि थिएन, त्यस्तो चाहिँ दिमागमा आइरहेको थियो कि। त्यसपछि उहाँहरू फ्रेस भएर अनि दामन घुम्ने जाने भनेर, दामनसम्म घुम्न जाने भनेर उहाँहरू चाहिँ निस्किनु भयो। निस्किने क्रममा चाहिँ दामनभन्दा अलिकति अगाडि गइसकेपछि एउटा झम्केश्वरी मन्दिर भन्ने रहेछ, त्यहाँ मन्दिरमा चाहिँ गएर दर्शन गरेर अनि मन्दिरभन्दा तल खोला, सानो पोखरी जस्तो खोला नै हो तर सानो, त्यो ठाउँमा चाहिँ गएर उहाँहरू चाहिँ अब यहाँ पौडी सौडी खेल्नुपर्छ, एकछिन यहीँ रमाइलो गर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ पौडी खेल्न थाल्नुभयो। जब उहाँ रविजी मन्दिर दर्शन गरेर त्यहाँ आएर पौडी खेल्दाखेरि चाहिँ उहाँलाई चाहिँ जिउ हल्का हुँदै आयो। अघि लागेको रिङ्गटा झुम्म भएकोहरू, जुन जिउ भारी भएको, टाउको भारी भएको, अनकम्फर्टेबल जिउ भइरहेको चाहिँ उहाँलाई चाहिँ एकदमै छर्लङ्ग भए जस्तो, एकदमै हलुका भएर आयो। त्यसपछि उहाँले बिस्तारै बिस्तारै हिजो के भएको थियो भन्ने पनि बिस्तारै बिस्तारै आफ्नो दिमागमा आउन थाल्यो। हुन्छ फ्ल्यासब्याक जसरी चाहिँ उहाँको दिमागमा आउन थाल्यो। उहाँको दिमागमा चाहिँ हिजो झुम्म भइसकेपछि चाहिँ उहाँ त्यसपछि चाहिँ त्यो केटीलाई त्यहाँ उहाँको घरसम्म चाहिँ पुर्याइदिनु भएको रहेछ। पुर्याउने क्रममा चाहिँ त्यही एउटा रोडको छेउबाट एउटा कान्ला जस्तो बाटोबाट चाहिँ उहाँहरू जानुभएको रहेछ। उहाँहरू चाहिँ अँध्यारो बाटो भएको भएर चाहिँ उहाँलाई चाहिँ अलिक तलैसम्म पुर्याइदिन्छु भनेर साइडमा बाइक रोकेर उहाँ चाहिँ कान्ला कान्ला बाटोहरू टर्च लाइट देखाइदिएर अगाडि जाँदै क्रममा चाहिँ त्यो केटीले चाहिँ एक्कासी उहाँको हात समातेर अगाडि हिँडेको र कहाँसम्म हो भन्दाखेरि यहीँ आइपुग्यो मेरो घर, यहाँबाट अलिकति अगाडि मात्रै हो, 10 मिनटमा पुग्छ भनेर चाहिँ त्यो केटीले भनेको रहेछ। त्यसपछि उहाँ बिस्तारै बिस्तारै अगाडि अगाडि त्यो केटीलाई पुर्याइदिनलाई उहाँ पनि अगाडि जाँदै जाँदै हात समातेर नै जानु भइरहेको थियो। चिप्लो बाटो अलिकति कान्लाको बाटो भएर चाहिँ बिस्तारै हात समात्दै अगाडि हिँड्दै हुनुहुन्थ्यो। एक्कासी त्यो केटी चाहिँ घरभन्दा अगाडि लगभग त्यो घरभन्दा अगाडि आइसकेपछि चाहिँ त्यो केटीले चाहिँ मेरो घर यहीँ हो, अब यति राति तपाईँ किन जानु पर्यो भनेर चाहिँ कुरा गर्न थाले। जब उहाँले त्यो केटीको अनुहार त्यो कुरा गरेर गर्दाखेरि चाहिँ जब यो त्यो केटीको अनुहार देख्नुभयो उहाँले, उहाँ त एकदमै सम्मोहित हुनुभयो। त्यसपछि त्यो केटीले जे भने पनि उहाँ त मान्ने जस्तो, दिमागले सबै याद गरिरहेको छ तर आफ्नो जिउ र दिमागले चाहिँ केही गर्नै सकेको छैन, याद चाहिँ सबै भइरहेको छ उहाँलाई त्यो समयमा। अब यस्तो भइरहेको छ भन्ने चाहिँ सबै याद छ तर आफ्नो बडीले चाहिँ उहाँलाई साथ नदिएको, कसैले चाहिँ उहाँलाई मोहनी लगाइदिएर नचाइदिए जस्तो कठपुतली जस्तो चाहिँ भइरहेको रहेछ। त्यसपछि उहाँले अरू चाहिँ गएर गोठमा बसेर उहाँसँग विभिन्न क्रियाकलाप, शारीरिक सम्पर्कहरू, यस्तो कुराकानीहरू गर्नुभएको रहेछ र त्यही बिचमा चाहिँ उहाँ चाहिँ शारीरिक सम्पर्क राखेर सुत्नु भएको थियो। त्यसपछि बिहान उठिसकेपछि चाहिँ त्यो केटी पनि थिएन। त्यो केटीलाई चाहिँ उहाँको त्यो केटीको चाहिँ अनुहार एकदमै मोहित पार्ने, ठुलो ठुलो आँखा, सेतो फिक्का कलरको लुगा लगाएको, लामो कपाल, आँखामा चाहिँ एउटा चमक टाइपको, मुस्कान फेरि त्यत्तिकै मग्न हुने र शरीर पनि एकदमै राम्रो। उहाँले चाहिँ होइन, उहाँले चाहिँ सबै मोहित भएको जसरी नै उहाँलाई चाहिँ एकदमै मोहितै हुनुभएको भएर उहाँ चाहिँ त्यसरी नै त्यो केटीको जालमा पर्नु भयो जसरी चाहिँ उहाँ त्यो समय चाहिँ त्यसरी रात चाहिँ बिताउनु भएको रहेछ। त्यो सबै उहाँलाई याद भइसकेपछि उहाँ त एकदमै छर्लङ्गै हुनुभयो, पौडी खेलेर बाहिर निस्किनु भयो। त्यसपछि सबै यताउता घुम्न थाल्नुभयो। घुमेर उहाँ त्यसरी नै त्यो केटीको चाहिँ फेरि झझल्को चाहिँ आउन थाल्यो। उहाँ त्यो केटीको झझल्को चाहिँ त्यो केटीको आँखा, मुस्कान र शरीर त्यो चाहिँ उहाँलाई एकदमै याद आइराख्न थाल्यो। त्यसपछि उहाँहरू सबै घुमेर अनि काठमाडौँ फर्किनु भयो। काठमाडौँ फर्केको लगभग 2-3 दिनपछि चाहिँ उहाँ चाहिँ फेरि आफ्नो काममा जान थाल्नुभयो। काम चाहिँ उहाँको बेलुकासम्म नाइट ड्युटी, उहाँ चाहिँ एउटा दोहोरी जस्तोमा चाहिँ काम गर्नुहुन्थ्यो जुन चाहिँ 11 बजेसम्म चाहिँ ड्युटी हुन्थ्यो। तर त्यो दिन भने चाहिँ उहाँसँग चाहिँ त्यो बाहिरबाट आएको भएर चाहिँ बाइक चाहिँ सर्भिसिङको लागि छोडेको, भोलि बिहान लिन आउँछु भनेर उहाँ चाहिँ 10 बजेतिर नै आफ्नो कामबाट चाहिँ निस्किएर हिँड्न थाल्नुभयो। उहाँको घरबाट लगभग त्यो काम गर्ने ठाउँबाट चाहिँ उहाँको घर लगभग 5-7 मिनटमा पुग्ने ठाउँ रहेछ। त्यसपछि उहाँ चाहिँ आफ्नो कामबाट घर फर्किँदाखेरि चाहिँ एउटा पुल नागेर चाहिँ जानुपर्ने रहेछ। जब उहाँ पुलबाट सरर माथि जाँदै हुनुहुन्थ्यो, उहाँले त्यही केटी नै फेरि पुलमाथि नै उहाँलाई हेरेर बसेको देख्नुभयो। उहाँ त त्यो केटीलाई देख्ने बित्तिकै उहाँको मुटु त ढुकढुक ढुकढुक बढ्न थाल्यो र अलिअलि नर्भस भए जस्तो पनि फिल हुनुभयो र भित्रभित्र चाहिँ अलिअलि खुसी हुन थाल्नुभयो। एकदमै मन हुन्छ नि अलिकति हृदय नै अलिकति रमाइलो भए जस्तो। त्यसपछि उहाँलाई अचम्म पनि लाग्यो, अस्ति दामनमा भेटेको केटी फेरि यहाँ कसरी, फेरि यति राति फेरि यहाँ भनेर चाहिँ एउटा डर पनि, एउटा डर अचम्म चाहिँ लाग्न थाल्यो। त्यसपछि उहाँले त्यो केटीलाई गएर तपाईँ यहाँ पनि चिन्नुभयो मलाई भनेर सोद्धाखेरि चाहिँ त्यो केटीले मैले तपाईँलाई कसरी बिर्सिनु, तपाईँले त मलाई घर पुर्याइदिनु भएको, म जहाँ जानुपर्ने हो तपाईँले मलाई बाटो देखाइदिनु परेको मान्छे, म तपाईँलाई कसरी बिर्सिन्छु त भनेर जवाफ फर्काए। त्यो केटीले त्यति जवाफ फर्काउने बित्तिकै फेरि उहाँ सम्मोहित हुनुभयो। त्यस पछाडि उहाँलाई फेरि केही यादै भएन। बिहान चिसो चिसो मौसम थियो, लगभग बिहानको 4 बजीतिर चाहिँ उहाँ एक्कासी चिसो चिसो भएर आँखा खोल्दाखेरि चाहिँ उहाँ चाहिँ त्यही पुलमा नै सुतेर बसिराख्नु भएको थियो। त्यो पुलमा नै उहाँ चाहिँ कठ्याङ्ग्रेर सुतेर बस्नुभएको थियो। उहाँले हेर्दाखेरि त फेरि यो के भएको, उहाँ त अचम्म हुनुभयो, डराएको जस्तो। त्यहाँ त फेरि उहाँ पुलमाथि नै सुतेर बसिराख्नुभयो। त्यसपछि उहाँलाई त के भयो कस्तो भयो यो अचम्म लाग्यो कि। त्यसपछि उहाँ फेरि आफ्नो घर सुई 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 आउनुभयो र घरमा आएर सुत्न थाल्नुभयो। सुत्दाखेरि पनि उहाँलाई चाहिँ त्यही कुरा मात्रै खेल्न थाल्यो, के भएको यो, हिजो फेरि त्यही केटी देखेको थिएँ, बोले जस्तो पनि लागेको थियो, सपना हो कि विपना हो, फेरि त्यही बाटोमै सुतेको छु। अनि उहाँलाई चाहिँ एकदमै एकदमै अनौठो अनुभव भयो कि। तर उहाँलाई चाहिँ त्यो केटीको चाहिँ अनुहार चाहिँ प्रष्ट रूपमा चाहिँ याद आउन थाल्यो। त्यसपछि उहाँ फेरि सुतेर काम गर्न थाल्नुभयो। फेरि सुतेर आफ्नो दिनचर्याहरू राम्रोसँग बिताउन थाल्नुभयो। तर जब राति पर्छ उहाँले बाइक चलाएर जाँदाखेरि काहीँ राति राति पर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यही केटी हो कि जस्तो पनि लाग्ने, केटीहरू कोही हिँडेछ भने टाइम टाइममा त्यही उहाँकै झझल्को आइराख्ने भएर होला त्यो केटीलाई नै उहाँले देखिराख्ने भएछ। हिँडिरहेको मान्छेहरू त्यही केटी हो कि भनेर एकछिन बाइक रोकेर हेर्ने, फेरि उहाँ हुन्थेन। यसरी चाहिँ हो कि हो कि जस्तो उहाँको झझल्को मात्रै आएर हो कि भ्रम भएको हो कि, तर त्यो केटी चाहिँ देखिराख्न थाल्नुभयो। यसरी नै तपाईँको केही दिनपछि चाहिँ उहाँ चाहिँ अब नाइट ड्युटी गरेर आफ्नो घर फर्किन थाल्नुभएको थियो। घर फर्केर घरमा आएर बसिसकेपछि चाहिँ तपाईँको उहाँलाई कसैले बोलाएको जस्तो आवाज आयो। बोलाएको आवाज आइसकेपछि चाहिँ उहाँ चाहिँ यसरी जुन ठाउँबाट बोलाएको थियो, लगभग झ्यालतिरबाट बोलाएको हुन्थ्यो, झ्यालतिर पनि हजुर भनेर यसरी झ्याल खोल्ने। त्यसपछि उहाँलाई केही यादै नहुने, कसैले बोलाएको आवाज उहाँले सुन्नुहुन्थ्यो र सुनिसकेपछि चाहिँ उहाँले फर्केर जवाफ दिइसकेपछि उहाँलाई चाहिँ केही यादै नहुने। उहाँलाई त्यसपछि उहाँ चाहिँ एकैचोटि बिहानै नै उठ्ने, जिउ थकित भएको हुने, आफू कमजोर फिल हुने, चाहिँ केही समय चाहिँ यसरी नै चलिरहेको थियो। उहाँलाई टाइम टाइममा सपनीमा पनि त्यही केटी नै आइरहेको थियो। त्यो केटीले चाहिँ उहाँलाई सपनीमा चाहिँ मलाई नछोड्नु ल, तपाईँ त मेरो बाटो देखाउने मान्छे, मलाई नछोड्नु है भनेर चाहिँ यसरी चाहिँ सपनीमा चाहिँ आउने। घरि फेरि फेरि हामी दामन जानुपर्छ, फेरि हामी त्यो दिनहरू फेरि त्यही दामनमा त्यही घर जानुपर्छ, हामी फेरि त्यो घरमा गएर बस्नुपर्छ भन्ने जस्तो चाहिँ सपनाहरू चाहिँ आउने। त्यसपछि उहाँ चाहिँ त्यस्तो सपनाहरू देख्न थाल्ने, उहाँ त्यही केटीको मात्रै सपना देख्ने, त्यही केटीसँग मात्रै घुमेको सपना देख्ने। त्यस्तो भइसकेपछि चाहिँ उहाँ चाहिँ एउटा मोहितै भए जस्तो, सम्मोहितै भए जस्तो, केही ध्यानै नपाउने के, खालि त्यो केटीको मात्रै ध्यान आउने, राति कसैले बोलाएको जस्तै आवाज आउने। त्यसपछि उहाँलाई केही याद नहुने, एकैचोटि भोलि बिहान अनि ड्युटी जाने। अनि उहाँको दिनचर्या भनेको चाहिँ यस्तै, बिहान उठ्ने, ड्युटी जाने, त्यसपछि बेलुका आउने, कसैले बोला जस्तो हुने, तर रातभरि के भयो थाहा नहुने, केही राति हिजो कसरी सुतेको थिएँ म, के गरेर सुतेको थिएँ भनेर आफ्नो दिमागमा जोड लगाएर सोच्दाखेरि चाहिँ दिमागमा केही पनि नआउने, के भएको थियो हिजो राति भन्ने चाहिँ नआउने। तर सपनीमा चाहिँ हरेक रात सपनीमा चाहिँ त्यही केटी मात्रै देख्ने। कहिले अब त बिस्तारै बिस्तारै उहाँले त्यो केटीसँग शारीरिक सम्बन्ध गरेको पनि देख्ने, आफ्नै घरमा त्यो केटीको पछि पछि लागेको देख्ने, त्यो केटी कहिले उहाँसँग प्रेमी प्रेमिका जसरी बसेको देख्ने, यस्तो चाहिँ यस्तो सपना चाहिँ उहाँलाई आइराख्न थाल्यो। त्यसपछि उहाँ काममा जाँदाखेरि चाहिँ कामको मान्छेहरूले चाहिँ उहाँलाई अलिक त परिवर्तन भइरहेको छस्, तैँले कामहरू पनि ठिक ठिक्क गरेको छैनस्, तैँले हतारमा भए जस्तो हुन्छस्, कामतिर ध्यान छैन तेरो भनेर चाहिँ कामसँगै गर्ने मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ सम्झाउनुहुन्थ्यो। उहाँ पनि आफूलाई यसरी यसरी आफूलाई नै यसो सम्झिँदाखेरि पनि हो, उहाँलाई काममा भन्दा बढी त्यही केटीतिर ध्यान। त्यसपछि त्यो केटी चाहिँ त्यो केटीलाई कहिले भेटौँ भेटौँ जस्तो चाहिँ मनबाट आइराख्ने। त्यसपछि काम चाहिँ उहाँले बिगारिराख्ने, वेटर काम गर्नुहुन्थ्यो, एउटा ठाउँमा भनेको अर्को ठाउँमा लगिदिने, पुस भनेको कामहरू पनि बिर्सिदिने, अनि कतिखेर घर फर्किने जस्तो हतार चाहिँ हुन्थ्यो। त्यसपछि उहाँलाई चाहिँ साथीहरूले चाहिँ हेर त के भइरहेछ तँलाई, आजकल माइन्ड छैनस् भने केही दिन छुट्टी लि, तर यसरी चाहिँ भौतारिँदै चाहिँ यसरी चाहिँ डिस्टर्ब माइन्ड बसेर चाहिँ काम नगर, बरु केही दिन लिभ चाहिन्छ भने छुट्टी चाहिन्छ भने छुट्टी लिएर बस, तँलाई केही समस्या छ भने भन् भनेर चाहिँ साथीहरूले चाहिँ सोद्धाखेरि चाहिँ उहाँले पनि त्यो एउटा साथीलाई चाहिँ भन्नुभयो। त्यो साथीलाई चाहिँ खै मलाई के राति के हुन्छ हुन्छ थाहा नै छैन, राति कसैले बोलाएको जस्तो आवाज आउँछ, त्यसपछि फर्केर हेरेपछि मलाई केही यादै हुँदैन, यो त मेरो सधैँ डेली बेसिसमा नै यस्तो भइरहेको छ। त्यो समयमा फेरि त्यो नाम आउनु बोलाउनुभन्दा अगाडि चाहिँ उहाँलाई जिउ सिरिङ्ग हुने रे, जिउ फुल्या जस्तो, पुरै चिसो, हात खुट्टाहरू पुरै चिसो, आफू चिसो भएको जस्तो महसुस हुने। त्यस्तो भनेपछि उहाँको साथीले पनि उहाँलाई छोएर हेर्दाखेरि चाहिँ उहाँ पुरै चिसो नै हुने, एकदमै हात खुट्टा नै एकदमै हिउँमै हिउँ गएर हिउँ खेलेर आएको जस्तो हात चिसो भइराख्ने। अनि त्यो साथीहरूले पनि राम्रोसँग उहाँलाई निहालेर हेर्दाखेरि उहाँको हात खुट्टा चाहिँ पहिलाभन्दा नि नसाहरू एकदमै बाहिर निस्केको, नसाहरू फुलेको, अनि आँखा चाहिँ अलिक भित्र गएको र बडी चाहिँ अलिकति पहिलाभन्दा अलिकति सानो सानो हुँदै गएको चाहिँ फिल गर्नुभयो। त्यसपछि उहाँले चाहिँ अचम्म लाग्यो, साथीहरूले पनि के भइरहेछ तँलाई, एकचोटि काहीँ गएर देखाउने हो कि के भयो, तँलाई केही नराम्रो लागेको हो कि भनेर चाहिँ उहाँको साथीहरूले चाहिँ कुनै एउटा जान्ने बुझ्नेकोमा हिँड भनेर चाहिँ पठाउनु भयो। अनि त्यस पछाडि उहाँको केही दिनपछि चाहिँ उहाँको साथीहरूले चाहिँ एउटा जान्ने बुझ्नेकोसँग कन्ट्याक्ट लिएर उहाँलाई र उहाँको साथी दिउँसो चाहिँ त्यो जान्ने बुझ्ने काममा गएर चाहिँ आफ्नो पीडाहरू, आफूसँग भएको घटनाहरू भन्न थाल्नुभयो। त्यसपछि त्यो जान्ने बुझ्नेले पनि उहाँलाई हेरेर उहाँको समस्याहरू सुनेर चाहिँ अनि त्यो बुझ्नेलाई चाहिँ केही पनि त्यस्तो खासै विधि चाहिँ भन्नु भएन, सायद त्यो केही नराम्रै लागेको होला तिमीलाई, त्यही भएर नआत्तिकन बस, म सबै ठिक गरिदिन्छु भनेर चाहिँ त्यो जान्ने बुझ्नेले चाहिँ भन्नुभयो। त्यसपछि त्यो जान्ने बुझ्नेले चाहिँ अब फेरि एकचोटि भोलि आउन भनेर चाहिँ बोलाउन थाल्नुभयो। तर आउँदाखेरि चाहिँ तिमी जे लुगा लाएर सुतेको थियौ त्यही लुगा लाएर नै हातमुख पनि नधोइकन लगभग उठ्ने बित्तिकै आइहाल यहाँ भनेर चाहिँ यसरी त्यो जान्ने बुझ्नेले चाहिँ रविजीलाई भन्नुभयो र रविजीले पनि हुन्छ भनेर जानुभयो। त्यो रात पनि उहाँलाई कसैले बोला जस्तो अनुभव भयो, फर्केर हेर्नुभयो, उहाँलाई केही यादै छैन। त्यस पछाडि उहाँ सुत्नुभयो र भोलि बिहान उठ्ने बित्तिकै छर्लङ्ग हुनुभयो। त्यसपछि उहाँ उठेर सर जाने बुझ्नेकोमा जानुभयो। जाने बुझ्नेका जाने बित्तिकै त उहाँले ठ्याक्कै थाहा पाइहाल्नुभयो। रविजीलाई चाहिँ जाने बुझ्नेले आएर भित्र बोलाउने बित्तिकै चाहिँ तँबाट एकदमै नराम्रो बास्ना आइरहेको छ, एकदमै दुर्गन्ध आइरहेको छ र तेरो शरीरबाट एउटा एकदमै नकारात्मक ऊर्जा चाहिँ महसुस गरिरहेको छु मैले। यो साधारण मान्छे चाहिँ होइन, यो साधारण मान्छे चाहिँ तँ होइनस्, तँलाई चाहिँ केही कुराले चाहिँ हावी गरिरहेको छ भनेर उहाँले चाहिँ चामल सामल लिएर उहाँलाई ढोकाउनु भयो। उहाँको हातबाट चामल तल छर्कन थाल्नुभयो र जाने बुझ्नेले खुट्टा जोडेर हात समातेर हेर्दाखेरि चाहिँ उहाँभित्र भएको जुन एउटा भित्र भएको एउटा जुन नराम्रो छ उहाँले चाहिँ त्यो चाहिँ ठ्याक्कै थाहा पाउनुभयो। तिमीभित्र चाहिँ एउटा किचकन्डीको बासै छ, तिमी यो मैले यो तिमीलाई आउनुको कारण चाहिँ मलाई शङ्का लागिरहेको थियो कि तिमीलाई कुनै एउटा किचकन्डीको चाहिँ छाया परेको छ, त्यही भएर त्यो तिमी दिनभरि काम गर्ने अथवा नुहाइधुवाइ गरेर हातमुख धोएर आयो भने त्यो किचकन्डी जब तिमीसँग सुतेको हुन्छ त्यसको सम्पर्कमा हुँदाखेरि जुन छालाहरूको सबै हुन्छ छोएको हुन्छ त्यो सबै तिम्रो हातमुख धोएर यताउता गरेर सबै जान्छ। जब तिमी सुत्ने बित्तिकै उठेर यहाँ आयो त्यससँग भएको सम्पर्कको जुन एउटा औरा हुन्छ, जुन एउटा तिमीहरू बिचभित्र भएको छालामा टच भएकोहरू यस्तो स्पर्श हुन्छ, त्यो स्पर्शद्वारा नै मैले तिमीलाई थाहा पाउन सक्छु कि तिमीलाई केले छोएको छ भनेर। यो एउटा किचकन्डी हो, एउटा साधारण मान्छे मात्रै होइन, यसको एउटा पूजा आराधना पनि पूजापाठ पनि गर्नुपर्छ। केही दिन चाहिँ तिमी त्यो घरै नजाऊ, साथीसँग गएर बस, तर 3 दिन चाहिँ लगातार यहीँ आऊ भनेर चाहिँ त्यो जान्नेले चाहिँ भन्नुभयो।
अनि उहाँ पनि हुन्छ भनेर 3 दिनसम्म चाहिँ साथीकोमै रात काट्नुभयो। र बिहान बिहान जहिले पनि त्यही गुरुबाकोमा चाहिँ जाने बुझ्नेकोमा चाहिँ जानुभयो। जाने बुझ्नेकोमा पहिलोचोटि जाँदाखेरि चाहिँ उहाँलाई ढोकाएर अनेक थरी पूजापाठ गरेर उहाँलाई उहाँको नाममा जलहरू पन्च्याइदिएर बिस्कुट सिस्कुटहरू के खानेकुराहरू हुन्छ त्यस्तो छुवाएर राखेर अनि उहाँले आफै पन्चाउनु भयो। सेकेन्ड दिन चाहिँ तपाईँको उहाँलाई नै सँगै लिएर एउटा खोला जस्तो ठाउँमा लगेर उहाँसँगै लगेर खोलामा चामलहरू अक्षता धुपहरू बालिदिएर बगाइदिनु भयो, सिक्काहरू बगाइदिनु भयो र सँगसँगै उहाँलाई छुवाएर बिस्कुटहरू पनि कुकुरलाई खुवाइदिनु भयो र खोलासँगै बितेर जाओस्, खोलासँगै बगेर जाओस् भन्नुभयो। र तेस्रो दिन भने चाहिँ उहाँले उहाँकै नाममा एउटा पूजा गर्नुभएछ। उहाँको ग्रह शान्तिहरू पूजा, त्यसपछि तपाईँको वायु हटाउने पूजा, यस्तो सबै राखेर चाहिँ लगभग 3-4 घन्टा जति चाहिँ पूजा गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ अब घर गएर सुत भनेर चाहिँ हुन्छ, अब 3 दिनपछि चाहिँ घर गएर सुत भनेर भन्नुभयो। त्यसपछि उहाँ पनि हुन्छ भनेर त्यही रात चाहिँ गएर आफ्नो घरमा गएर सुत्न थाल्नुभयो। तर फेरि त्यतिखेर चाहिँ फेरि उहाँलाई चाहिँ बोलाएको जस्तो चाहिँ आवाज आयो। तर गुरुबाले चाहिँ उहाँलाई कसैले बोलाएको जस्तो आवाज आयो, कसैलाई देख्यो भने चाहिँ तिमी फर्केर नहेर भनेर चाहिँ भन्नुभएको थियो, कि जवाफ पनि नफर्काऊ भनेर चाहिँ भन्नुभएको थियो। उहाँ पनि उहाँको नाम बोलाउने बित्तिकै चाहिँ चुप्प लाएरै बस्नुभयो। पहिला जस्तो हजुर भनेर को हो भनेर चाहिँ जवाफै फर्काउनु भएन। उहाँ चुप्प लाएर बसिराख्नु भएको थियो। लगभग बेलुकाको समय थियो। एकदमै एकदमै ठुल्ठुलो आवाजले उहाँलाई झन् बोलाउन थाल्यो। उहाँको कानमै आएर कसैले बोलाएको जस्तो आवाज आयो। त्यस पछाडि उहाँ डराएर चुप्प लाएर बस्नुभयो। त्यसपछि उहाँले त्यो केटी नै आफ्नो कानको छेउमा नै आएर उहाँलाई बोलिरहेको आवाज सुन्नुभयो र उहाँले त्यो केटीलाई सँगै नै देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँ त तर्सिनु भइहाल्यो। त्यसपछि उहाँ त्यो खाटबाट उठेर, किन मलाई पछ्याइरहेको तपाईँले, तपाईँ एउटा साधारण मान्छे मात्र होइन, मैले तपाईँको बारे थाहा पाइसकेँ भनेर चाहिँ यसरी चाहिँ उहाँसँग चाहिँ ठुलो स्वरले कराउन थाल्नुभयो। त्यसपछि त्यो किचकन्डीले पनि, त्यो केटीले पनि उहाँलाई अब तिमी मलाई छोडेर जान्छौ, मलाई छोडेर नजाऊ भनेको, तिमीले त मलाई बाटो देखाएको मान्छे, एउटा घरसम्म पुर्याइदिएको मान्छे भनेर चाहिँ यसरी जवाब फर्काउनु भयो। त्यही समयमा उहाँलाई चाहिँ फोन आयो, ढोका खोल भनेर। उहाँको साथीले उहाँलाई फोन गरेर ढोका खोल भन्नुभएको रहेछ। ढोका खोल्नलाई उहाँ हुन्छ भनेर ढोका खोल्न जानुभयो। ढोका खोल्दाखेरि चाहिँ त्यहाँ जान्ने बुझ्ने मान्छे चाहिँ त्यही साथीसँग चाहिँ आउनुभएको रहेछ। अनि आउने बित्तिकै उहाँ त अचम्म पर्नुभयो, यो ल जाने बुझ्ने मान्छे कसरी यहाँ भनेर। त्यसपछि जाने बुझ्ने मान्छे भित्र आउनुभयो र उहाँलाई अनि उहाँ भित्र आइसकेपछि उहाँलाई सोध्नुभयो, आयो न त्यो केटी फेरि आए भनेर। अनि उहाँले भर्खरसम्म यहीँ थिए बा गुरुबा भनेर चाहिँ यसरी जवाफ दिएपछि चाहिँ उहाँले चाहिँ त्यो अब धेरै लामो चाहिँ नगरिकन उहाँले चाहिँ त्यो केटीलाई चाहिँ त्यही कोठामा नै छ भन्ने महसुस गराएर अनि त्यहाँ नै शान्त मन्त्रहरू जलहरू छर्केर मन्त्रहरू पढ्न थाल्नुभयो। मन्त्रहरू पढ्न थाल्दाखेरि चाहिँ उहाँको झ्यालको पर्दाहरू चाहिँ आफै हल्लिन थालेको र आवाज पनि आउन थाल्यो। जुन आवाज चाहिँ त्यो गुरुबाले र रविजीले मात्रै सुन्ने। त्यसपछि त्यो आवाज चाहिँ म जान्न, रविलाई छोडेर जान्न म, यसरी चाहिँ ठुल्ठुलो स्वरले कराउन थाल्नुभयो। अनि जान्ने बुझ्ने नि तिमी त आज अब जानै पर्छ, तिमी यसरी बसेर हुँदैन, यो तिम्रो ठाउँ होइन, अब तिमीलाई त मुक्ति दिनै पर्छ, तिमी यसलाई छोडेर जाऊ भनेर चाहिँ अनेक थरी मन्त्रहरू पढ्न थाल्नुभयो। तर रविजीको कानमा भने चाहिँ मलाई छोडेर नजाऊ, म तिमीसँगै बस्छु, यस्तो चाहिँ जवाफ चाहिँ आइरहेको थियो। म उसँगै बस्छु भन्ने चाहिँ भावमा चाहिँ रविजीलाई चाहिँ प्रस्ताव राखिरहेको थियो। तर जान्ने बुझ्ने मान्छेले चाहिँ उहाँलाई मुक्ति दिनलाई अनेक थरी पूजा विधि गर्नुभयो, पूजा गर्नुभयो, मन्त्र पढ्नुभयो र त्यस पछाडि बिस्तारै बिस्तारै त्यो आवाज पनि ठुल्ठुलो स्वरबाट सानो सानो हुँदै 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 एक्कासी शान्त भएर बस्यो। केही समयपछि चाहिँ केही घन्टापछि अनि जाने बुझ्नेले पनि यो एउटा केटी आत्मा हो, किच्कण्डी हो, यो चाहिँ आफ्नो पारी गाउँबाट चाहिँ आफ्नो घर जाँदै क्रममा चाहिँ बाटोमा उसको मृत्यु भएको थियो। त्यही भएर उसले चाहिँ आफ्नो घर जाने बाटोमासम्म चाहिँ मान्छेहरूलाई चाहिँ लिफ्ट माग्ने आत्मा भइसकेपछि चाहिँ ऊ घरसम्म जाने चाहिँ उसको चाहना इच्छा थियो, जुन चाहिँ अधुरै थियो। जुन ऊ त्यो किच्कण्डी जब जिउँदो हुँदाखेरि चाहिँ घर जानलाई चाहिँ ऊ राति चाहिँ घर जाने क्रममा चाहिँ उसको मृत्यु भएको थियो। उसको इच्छा नै आफ्नो घर फर्किनु थियो। जब तिमी त्यो बाटो हिँड्दै थियौ त्यही समयमा नै त्यो किचकन्डीले तिमीलाई रोक्यो र उसले तिम्रो घर, उसलाई तिमीले आफ्नो घर पुर्याइदियौ र तिम्रो व्यवहारहरू देखेर चाहिँ ऊ चाहिँ तिमीसँग नै यहाँसम्म आइपुग्यो। उसले चाहिँ तिमीलाई चाहिँ एकदमै माया गर्ने र तिमीसँगै बस्ने चाहना भएको थियो, तर यो त सम्भव छैन। मृत्यु भइसकेको मान्छे र एउटा जिउँदो मान्छेको चाहिँ सम्भव छैन। उसले चाहिँ तिमीलाई माया गरेर राखेको थियो, उसले चाहिँ तिमीलाई केही हानि नोक्सानी पनि गर्दैन थियो, केवल तिमीसँग नै तिमी जहिलेसम्म यहाँ हुन्थ्यौ तहिलेसम्म सँगै बस्ने भनेर चाहिँ ऊ चाहिँ तिम्रो पिछा नगरेको, पिछा गरेर सँगै बसिरहेको थियो। यदि यो घटना उतै भएको भए चाहिँ उतै गएर पूजाहरू गर्नु पर्थ्यो र अहिले चाहिँ त्यो केटी यहीँ आएको भएर चाहिँ उसलाई यहीँ साधारण तरिकाले नै राम्रैसँग बिदाई मुक्ति दिएर पठाइदिएछु। र एकचोटि चाहिँ उसको घरतिर गएर चाहिँ केही पूजाहरू गर्न पाए झनै राम्रो हुन्छ भनेर चाहिँ यसरी नै जवाब फर्काइदिनु भयो। त्यो जाने बुझ्नेले पनि अब तिमी आरामले सुते हुन्छ, अब तिमीलाई यसले केही पनि गर्दैन भन्ने जस्तो कुरा गरेर चाहिँ त्यो जाने मान्छे र साथी जानुभयो। त्यसपछि उहाँको दिनमा नर्मलै डे भयो। त्यसपछि उहाँलाई खासै त्यस्तो केही पनि प्रब्लम भएन र एक दिन चाहिँ उहाँहरू चाहिँ उहाँले जहाँ जहाँ छोडिदिनु भएको थियो त्यो ठाउँमा गएर चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँहरूकै त्यो घर चाहिँ गोठमा जहाँ सुरुमा जहाँ गोठमा बस्नुभएको थियो त्यो घर चाहिँ त्यही केटीको रहेछ। लगभग 8-10 वर्ष अगाडि त्यो केटी चाहिँ आकस्मिक घर आउने क्रममा चाहिँ मृत्यु भएको रहेछ र त्यो केटीको घर त्यहीँ रहेछ। त्यही घरमा गएर नि उहाँहरूले चाहिँ त्यो जान्ने बुझ्ने मान्छे र रविजी गएर र साथीहरू बाहेक गएर त्यो घरमा चाहिँ यस्तो यस्तो थियो, उहाँको परिवारहरूलाई सम्झाएर अनि उहाँको नाममा मजाले शान्ति पूजा गरेर चाहिँ त्यो आत्मालाई पनि मुक्ति दिएर पठाइदिनु भयो। त्यस पछाडि रविजी चाहिँ अहिलेसम्म साधारण जीवन बिताइराख्नु भएको छ। हजुरहरूलाई यो घटना के कस्तो लाग्यो सुझाव सल्लाह चाहिँ दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला।